ओके फ्रेन्ड्स, नमस्ते। लोकसेवाको निकै उपयोगी सेसन अन्तर्गत हामीले चाहिँ अर्को भिडियो लिएर आएका छौँ र यो भिडियो पनि अवश्य अरू भिडियोहरू जस्तै निकै फलदायी हुनेछ र तपाईँको चाहिँ प्रभावकारी लोकसेवा तयारीमा चाहिँ यसले चाहिँ अर्को भनौँ न तपाईँको इँटा थप्नेछ भन्ने हामीले आशा गरेका छौँ। दीगो विकास वातावरण, दीगो विकास वातावरण सम्बन्धीका विभिन्न तथ्यहरू समेटेको यो सेसन तयार पारेका छौँ र हाम्रो प्रयास के रहनेछ भनेपछि यो छोटो भिडियोमा तपाईँले चाहिँ भनौँ न इक्जाममा आउन सक्ने सम्भाव्य धेरै आयामहरूलाई यसले समेटोस् र भनौँ न प्रश्नहरू चाहिँ एटलिस्ट हाम्रो यो सेसनबाट अथवा यो भिडियोबाट चाहिँ तपाईँलाई चाहिँ इक्जाममा चाहिँ सोधियोस् र तपाईँले चाहिँ आन्सर गर्न सक्नुहोला भन्ने हाम्रो अपेक्षा रहेको छ। र च्यानल विकास ब्लगलाई पनि सब्सक्राइब गर्नुहोला, यस्तै भिडियोहरू तपाईँले फेरि निरन्तर रूपमा पाइराख्नुहुनेछ, यो हाम्रो अपेक्षा रहेको छ। र सुरु गरौँ आजको भिडियो। सुरुमा चाहिँ हामी कुरा गरौँ दीगो विकासबाट। सस्टेनेबल डेभलपमेन्टमा चाहिँ यो टपिकमा चाहिँ कस्तो प्रश्नहरू आउँछ त, यस्तो कुराहरू गर्छौँ। जस्तो यसको अवधारणा विकास 80को दशक और 1980को दशक 1980s चाहिँ यो दीगो विकास सस्टेनेबल डेभलपमेन्ट जो छ यो अवधारणाको चाहिँ के भयो त विकास भयो। भनेपछि तपाईँलाई सोध्न सक्छ दीगो विकास अवधारणाको कहिले भयो, दीगो विकासको अवधारणा विकास कहिले भयो? You can say 1980s अथवा 1980को दशकमा। अनि प्रथम शब्दको प्रयोग बारबरा वार्डले चाहिँ दीगो विकास शब्दको चाहिँ प्रथम प्रयोग गर्नुभएको थियो। सो यो एउटा अर्को प्रश्न हुनसक्छ। र नेपालमा लागू यो चाहिँ कुन योजनादेखि नेपालमा चाहिँ दीगो विकास अवधारणा लागू भयो भनेपछि चाहिँ आठौँ योजनादेखि नेपालमा चाहिँ यो अवधारणा लागू भएको पाइन्छ। त्यस्तै गरी अब तपाईँले योभन्दा अगाडि सोध्छ, जस्तो दीगो विकासमा एउटा निकै नै इम्पोर्टेन्ट कुरा छ ब्रुटल्यान्ड कमिसन, जस्तो यो भित्र नै छ, यो गठन कहिले भयो भनेर सोध्छ। यो चाहिँ सन् 1983मा गठन भएको एउटा कमिसन हो दीगो विकास सम्बन्धीको। यसले चाहिँ प्रतिवेदन बुझाएको थियो, कहिले बुझायो भनेर त्यो सोध्न सक्छ। प्रतिवेदन पेश सन् 1987मा यसले आफ्नो प्रतिवेदन बुझाएको थियो र प्रतिवेदनको नाम रहेको थियो our common future, हाम्रो साझा भविष्य नामको प्रतिवेदन यसले पेश गरेको थियो। Our common future कहिले बुझायो? पेश 1987मा। रिपोर्टको नाम थियो our common future, हाम्रो साझा भविष्य, र यो गठन भएको थियो 1983मा। सो ब्रुटल्यान्ड कमिसन कहिले गठन भयो, प्रतिवेदन कहिले बुझायो, यस्तो प्रश्नहरू रेगुलर रूपमा आइराखेको हुन्छ। यो भयो त दीगो विकासबाट। अब हामी अगाडि जान चाहन्छौँ। अब तपाईँहरूलाई चाहिँ विभिन्न शब्दहरू छ होइन, शब्दावली छ, इन्भाइरोमेन्टल रिलेटेड टर्मिनोलोजीहरू छ होइन, त्यो शब्दहरूको चाहिँ प्रथम प्रयोगकर्ता भनेर सोध्छ। अब यो इन्भाइरोमेन्टल रिलेटेड टर्मिनोलोजीहरू मात्रै कुरा गर्छौँ हामी यहाँ। जस्तो पर्यावरण शब्दको प्रथम प्रयोग कसले गरे भन्ने हुन्छ होइन, यसमा ब्राकेटमा प्रथम भनेर लेख्नुहोस्, प्रथम प्रयोगकर्ता। अहिले त हामी पनि गरिरहेको छौँ everybody. Ernst Haeckel use the term environment first time भनेपछि पर्यावरण शब्दको प्रयोग अर्नेस्ट ह्याकलले गरेका थिए। त्यस्तै गरी तपाईँको पारिस्थितिक पद्धति छ, इकोसिस्टम भन्छ, त्यो शब्दको प्रयोग गरेका थिए एजी ट्यान्सलीले गरेका थिए। त्यो पछि तपाईँको चाहिँ के छ भनेपछि हरित गृह प्रवाह भन्ने छ एउटा, त्यो भनेको ग्रिन हाउस इफेक्ट, त्यो छ जिन फेरियरले प्रयोग गरेका थिए, अलिक हट्यो बट जिन फेरियर। त्यो पछि तपाईँको चाहिँ जैविक विविधता बायोडाइभर्सिटी भन्ने शब्दको प्रयोग गरेका थिए EO Wilson. So यो केही शब्दावली भयो जसको प्रथम प्रयोग गर्ने व्यक्तिको नामहरू भयो। यसरी चाहिँ तपाईँले चाहिँ यो कुराहरू जान्न जरुरी छ, कुन कुन व्यक्तिहरूले चाहिँ कुन कुन शब्दावलीको प्रथम प्रयोग गरेका थिए। सो अब हामी नेक्स्ट फ्याक्ट्समा जान्छौँ जो तपाईँलाई निकै महत्त्वपूर्ण हुन सक्दछ। त्यो छ जस्तो कि तपाईँको चाहिँ संस्थाहरू छ वातावरण संरक्षण सम्बद्ध होइन, WWF छ। यो भनेको के हो? वर्ल्ड वाइल्ड लाइफ फन्ड छ, विश्व वन्यजन्तु कोष। हामी फुल फर्म यति बेला लेख्दैनौँ, त्यो एकदमै कमन कुरा भयो। यसको स्थापना कहिले भएको थियो भनेर सोधिरहेको हुन्छ, सन् 1961मा भएको थियो। त्योपछि चाहिँ यसको हेड अफिस कता छ भनेर चाहिँ धेरैचोटि सोधिरहेछ। यसको प्रधान कार्यालय कता छ त? तपाईँको स्विजरल्यान्डको ग्ल्यान्डमा। स्विजरल्यान्डको ग्ल्यान्डमा चाहिँ के छ? यसको प्रधान कार्यालय छ। त्यस्तै गरी यसको आदर्श वाक्य के हो भनेर सोध्छ, त्यो रहेको छ फर अ लङ्गर प्लानेट, भनेको चाहिँ एउटा दीर्घायु अथवा दीर्घकालीन हाम्रो चाहिँ के त ग्रह, फर अ लङ प्लानेट। यो भयो WWF को बारेमा। अर्को रहेको छ साइटिस। यो साइटिस संस्था भन्दा पनि एउटा चाहिँ तपाईँको चाहिँ के हो भने चाहिँ कन्भेन्सन हो होइन, अभिसन्धि हो। यो के हो भने चाहिँ convention on international trade of endangered species हो। Convention on international trade of endangered species भनेपछि चाहिँ जो तपाईँको चाहिँ सङ्कटापन्न अथवा चाहिँ तपाईँको दुर्लभ वन्यजन्तुहरू छ तिनीहरूको चाहिँ जो इलिगल ट्रेड छ त्यसमा रोक लगाउने उद्देश्यले चाहिँ के गरेको, यो चाहिँ पारित गरेको अभिसन्धि हो। यसको चाहिँ बेसिक कुराहरू के सोध्छ, यो सन्धिमा हस्ताक्षर कहिले भयो भनेर सोधिरहेको हुन्छ। सो हस्ताक्षर डेट सन् 1973 मार्च 3, कता भयो त? वासिङटन डिसीमा यसको चाहिँ हस्ताक्षर भएको थियो। तर यसको चाहिँ यदि सेक्रेटेरीको कुरा गर्ने हो, सेक्रेटेरिएटको कुरा गर्ने हो अथवा प्रधान कार्यालय अर you can write सचिवालय जसले अफिसियल कामहरू हेर्छ, त्यो चाहिँ स्विजरल्यान्डको जेनेभामा छ। तपाईँलाई दुई हिसाबले चाहिँ बुझ्नु जरुरी छ। साइटिसको चाहिँ तपाईँको सेक्रेटेरिएट भनेको सचिवालय जहाँ अफिसियल फङ्सनहरू हुन्छ, एक्जिक्युसन हुन्छ, त्यो जेनेभामा, र हस्ताक्षर भएको चाहिँ वासिङटन डिसीमा। सो प्रश्न कसरी आउँछ भन्ने कुरा हो। अब त्यो पछि चाहिँ हामी अगाडि जान्छौँ। इसिमोड, इसिमोड सजिलो छ र you can score good points from this chapter. ICIMOD, International Center for Integrated Mountain Development, International Center for Integrated Mountain Development. अब तपाईँको चाहिँ पर्वतीय जो तपाईँको चाहिँ रेन्ज छ त्यो रेन्जमा पर्ने कन्ट्रीहरूको चाहिँ तपाईँको चाहिँ के त एउटा चाहिँ अन्तर्राष्ट्रिय केन्द्रको रूपमा चाहिँ यसले काम गर्छ। यसको चाहिँ स्थापना कहिले भएको थियो? सन् 1983 डिसेम्बर 5 मा चाहिँ स्थापना भएको थियो। यसको चाहिँ प्रधान कार्यालय छ काठमाडौँमा, नेपालमा यसको प्रधान कार्यालय रहेको छ र यसका सदस्य राष्ट्रहरू जम्मा 8वटा रहेका छन्। तपाईँको चाहिँ 6वटा सार्क राष्ट्र रहेका छन् र त्यो बाहेक दुईटा चाहिँ अरू कन्ट्रीहरू रहेका छन्। श्रीलङ्का र मालदिप्स बाहेक सबै सार्क कन्ट्रीहरू यसको मेम्बर छन्। 6 सार्क प्लस 2 अन्य राष्ट्रमा रहेका छन्। तपाईँको चाहिँ एउटा रहेको छ तपाईँको चाहिँ म्यानमा, एउटा रहेको छ चीन। यो भयो प्रधान कार्यालय नेपालमा। अब अगाडि जाउँ, रामसार महासन्धि, रामसार कन्भेन्सन।
अब यो पनि अलि महत्त्वपूर्ण नै छ। रामसारको चाहिँ एउटा भनौँ न तपाईँको चाहिँ निकै नै ठुलो महत्त्व छ। वेटल्यान्डको चाहिँ तपाईँको चाहिँ कन्जर्भेसनमा लागेको चाहिँ एउटा अभिसन्धि हो। अब वेटल्यान्ड तपाईँको चाहिँ सिमसारको चाहिँ निकै ठुलो महत्त्व छ एउटा पर्यटनको प्रवर्धनको लागि, त्यहाँको स्पेसिसहरूको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्रोटेक्सनको लागि भनौँ न। सो नेपालमा पनि वेटल्यान्डहरू छ र नेपाल यसको पक्ष राष्ट्र पनि हो। अब यसको गरौँ, यो रामसार कहिले कार्यान्वयनमा आयो भनेर सोध्छ। कार्यान्वयनमा आएको भनेपछि कुन आएको त? यो रामसार। रामसार महासन्धि कार्यान्वयनमा आएको तपाईँको 1975। यहाँ सन् मैले लेखिनँ, हामी सबै सनमा कुरा गरिरहेका छौँ। 1975। त्यो पछि चाहिँ प्रधान कार्यालय, यसको पनि सोध्न सक्छ, हेड अफिस कता छ भनेर। यसको प्रधान कार्यालय रहेको छ तपाईँको चाहिँ स्विजरल्यान्डको ग्ल्यान्डमा। धेरै वातावरणसँग रिलेटेड चाहिँ तपाईँको चाहिँ ग्ल्यान्डमा छन्। त्यो पछि चाहिँ तपाईँको चाहिँ अगाडि के गरौँ, नेपालको सदस्यता सोध्न सक्छ। नेपाल कहिले रामसार महासन्धिमा चाहिँ तपाईँको चाहिँ सदस्य भयो अथवा सदस्यता लियो। नेपालको सदस्यता सन् 1987। सो यो भयो। ब्रुन्टल्यान्ड कमिसनले पनि यसमा चाहिँ रिपोर्ट पनि बुझाएको थियो, डेट you can correlate. र यसरी चाहिँ तपाईँले चाहिँ यो केही बेसी कुराहरू रामसारबाट सोध्यो भने you can attempt this. सजिलो छ, इन्ट्रेस्टिङ पनि छ र प्लस कन्टेम्पोरेरी एउटा इस्युको रूपमा अगाडि आएको टपिक पनि हो। किन इन्भाइरोमेन्टल डिग्रेडेसन एक्सट्रिमली अहिले अगाडि बढेको छ, हामीसँग धेरै इन्भाइरोमेन्टल प्रब्लमहरू पनि छन्। सो यी कुराहरूलाई एड्रेस गर्नुपर्ने निकै नै टड्का र माग हो र सो सिलेबसमा पनि राखिएको छ। अब कुरा गरौँ हामी अगाडि आइयुसिएन। आइयुसिएन भनेको International Union for the Conservation of the Nature and Natural Resources. अब यसको चाहिँ स्थापना सोध्छ तपाईँले, सन् 1948, 1948मा यसको स्थापना भएको थियो। प्रधान कार्यालय सजिलो छ किनकि हामी धेरैचोटि भनिसक्यौँ, स्विजरल्यान्डको, अब तपाईँहरूलाई याद पनि आइसक्यो होला, ग्ल्यान्डमा यसको चाहिँ प्रधान कार्यालय रहेको छ। सदस्यहरू छन् यसको 160वटा। सो आइयुसिएन यसले चाहिँ रेड डाटा बुक प्रकाशित गर्दछ, प्रकाशित गर्ने। यो रेड डाटा बुक भनेको चाहिँ तपाईँको इन्डेन्जर्ड स्पेसिसहरूको चाहिँ के हो त, तपाईँको चाहिँ सूची हो। भने लोप हुन लागेका वन्यजन्तुहरू रेड डाटा लिस्टमा भएका चाहिँ तपाईँको स्पेसिस अथवा एनिमल भनेको कस्तो एनिमल हो जो चाहिँ सङ्कटापन्न अवस्थामा छन् अथवा चाहिँ निकट भविष्यमै लोप हुने अवस्थामा पुगिसकेका छन्, त्यस्तो बुक भनेको रेड डाटा बुक हो। नेपाल सदस्य कहिले भयो भनेर सोध्न सक्छ। नेपालले चाहिँ यसको सन् 1973मा सदस्यता लिएको थियो। In 1973 Nepal became the member of IUCN. So यसरी चाहिँ हामीले आइयुसिएनको बारेमा पढ्यौँ। अघि हामी एउटा अर्को पढौँ, अर्को संस्था छ ग्रिन पिस। यसको चाहिँ डेट स्थापना सन् 1971मा आइयुसिएनको स्थापना भएको थियो, धेरैचोटि सोधेको पनि छ। सो आइयुसिएन, ग्रिन पिस। अब हामी अगाडि चर्चा गर्छौँ। एउटा मुभमेन्ट भएको थियो, ग्रिन बेल्ट मुभमेन्ट, हरित पेटिका आन्दोलन भएको थियो, ग्रिन बेल्ट मुभमेन्ट भएको थियो। र त्यो मुभमेन्ट चलाउने चाहिँ अभियन्ताले चाहिँ नोबेल प्राइज पनि पाउनुभएको थियो र अभियन्ता, यो सञ्चालन गर्ने अभियन्ता हुनुहुन्थ्यो वाङ्गारी माथाई फ्रम केन्या। केन्यामा चाहिँ तपाईँको चाहिँ वृक्षारोपण क्रान्तिको रूपमा चाहिँ ग्रिन बेल्ट मुभमेन्ट सञ्चालन भएको थियो 1977मा। स्पेसली साल भनेर सोध्यो भने चाहिँ सन् 1977मा चाहिँ यो क्याम्पेन एक्सट्रिमली अगाडि बढेको थियो। सो कुन सालमा ग्रिन बेल्ट मुभमेन्ट सञ्चालन भयो? 1977 अनवार्ड्स। त्यो साल लिमिटेड भएन कि उहाँले चाहिँ लामो समयसम्म ग्रिनरीको लागि, त्यस्तै गरी वातावरण संरक्षणको लागि चाहिँ क्याम्पेन चलाउनु भयो वाङ्गारी माथाई फ्रम केनिया। र यो मुभमेन्टलाई भन्छ हरितपेटी आन्दोलन, हरितपेटी ग्रिन बेल्ट। सो यो त्यो पछि चाहिँ तपाईँको चाहिँ अर्को एउटा चाहिँ तपाईँको यस्तै मुभमेन्ट छ, चिप्को आन्दोलन। यो चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतमा सञ्चालन एउटा चाहिँ तपाईँको क्याम्पेन हो, इन्भाइरोमेन्टल रिलेटेड क्याम्पेन अभियान हो। यसका अभियन्ता हुनुहुन्थ्यो अभियन्ता सुन्दरलाल बहुगुणा। चिप्को भनेको हिन्दी वर्ड हो, चिप्को भन्छ नि कुनै कुरामा चाहिँ टाँस्यौँ, लेस एट्याच्ड भनेपछि चिप्को आन्दोलन। यो एकदमै ठेट हिन्दी वर्ड हो चिप्को भनेपछि त्यहाँमा गएर चाहिँ हामी के हौँ त एट्याच्ड हौँ भन्न खोजेको। र के छ, रुख धेरै काटिँदै थियो, त्यो रुख काट्ने ट्रेन्डलाई घटाउनुको लागि, दुरुत्साहित गर्नुको लागि चाहिँ के भयो त मान्छेहरू हामीलाई काट अनि रुखलाई बल्ल काट भनेर चाहिँ रुखमा गएर चप्किन्थ्यो। र सो त्यसरी के भयो त धेरै त्यस्तो तपाईँको चाहिँ भूमाफियाहरू अथवा भनौँ न तपाईँको चाहिँ जो त्यो ठेकदारी गर्थ्यो, त्यसरी इलिगली तपाईँको चाहिँ के गर्थ्यो, रुखहरू काटेर चाहिँ बेचबिखन गर्थ्यो। त्यो ट्रेन्डमा चाहिँ निकै नै गिरावट ल्याउन मद्दत गर्यो यो आन्दोलनले, चिप्को आन्दोलनले, जुन चाहिँ तपाईँको 1973मा सञ्चालन भएको थियो। सञ्चालन भनेर चाहिँ लेख्न सक्नुहुन्छ यहाँ, सन् 1973 चिप्को आन्दोलन हिमाचल प्रदेशमा हो भएको। हिमाचल प्रदेश भनेर चाहिँ तपाईँले हिमाचल प्रदेश जो नेपालको पश्चिम भेगबाट नजिक पनि पर्छ, कुमाउँ गढवाल जस्तो क्षेत्रहरू पर्छ। ओके, यसरी चाहिँ के भयो त हामीले चाहिँ चिप्को आन्दोलनको बारेमा पनि अलिअलि चर्चा गऱ्यौँ। अब केही छोड्नै नहुने कुराहरू गरौँ, त्यो पछि चाहिँ हामी यो भिडियोको चाहिँ इन्डमा आउनेछौँ। अब पृथ्वी सम्मेलन चाहिँ इन्कम्प्लिट रहन्छ। पृथ्वी सम्मेलनको कुरा नगरेसम्म दिगो विकास वातावरण जस्ता कुराहरू चाहिँ के हुन्छ, इन्कम्प्लिट नै मानिन्छन्। सो पृथ्वी सम्मेलन अर्थ समिटको कुरा गरौँ। एउटा निकै नै ठुलो बेन्चमार्क हो यो इन्भाइरोमेन्टल कन्जर्भेसनको लागि, सस्टेनेबल डेभलपमेन्टको लागि। पृथ्वी सम्मेलन अर्थ समिट भएको थियो। मिति लेखौँ यसको। मिति यो सन् 1992मा भएको चाहिँ एउटा क्याम्पेन हो, जुन चाहिँ जुन 5 देखि तपाईँको चाहिँ 14सम्म भएको थियो। स्थान रियो de Janeiro, ब्राजिलको ठुलो सिटी हो। ब्राजिलमा चाहिँ पृथ्वी सम्मेलन भएको थियो 1992मा। र यसले चाहिँ चारवटा एजेन्डाहरू पारित गरेको थियो। मुख्य एजेन्डा भनौँ, यसका मुख्य चार एजेन्डा रहेका थिए। सजिलो छ, ए, बी, सी र एफ। ए भनेको एजेन्डा 21, बी भनेको बायो डाइभर्सिटी, सी भनेको क्लाइमेट चेन्ज र एफ भनेको फोरेस्ट प्रिन्सिपल। यो चारवटा एजेन्डाहरू पारित गरेको थियो र एजेन्डा 21 नेपालको 3 जिल्लामा लागू छ, दाङ, सुर्खेत र कैलाली। यसरी चाहिँ के छ त हामीले चाहिँ पृथ्वी सम्मेलनको बारेमा पनि बेसिक कुराहरू हेऱ्यौँ। अब थोरै अगाडि चर्चा गरौँ। जस्तो चाहिँ तपाईँको चाहिँ संरक्षित वन्यजन्तु नेपालमा कति छन्, सिम्पल छ, सानो एउटा फ्याक्ट। चरा तपाईँको चाहिँ 9, घस्रने रेप्टाइल्स भन्छ यो 3टा छन् र स्तनधारी र स्तनपायी तपाईँको 27वटा छन्। तपाईँको यो त भयो नेपालमा चाहिँ कन्जर्भड अथवा प्रोटेक्टेड वाइल्ड लाइफहरूको चाहिँ स्ट्याटस कति सङ्ख्यामा छन्। चरा 9वटा छन्, घस्रने अथवा रेप्टाइल्सहरू 3टा छन् र स्तनधारी म्यामल्सहरू 27वटा छन्। त्यसलाई सजिलो छ, 3 9 37, 3को चाहिँ डिजिटमा छ, सबैलाई 3लाई चाहिँ मल्टिपलमा छ 3को। सो यसरी भयो।
अब चाहिँ यो पछि हामी अब यो भिडियोको अन्तिम अन्तिमतिर छौँ। इम्पोर्टेन्ट कुराहरू हामीले धेरै समेट्ने ट्राई गरेका छौँ र त्यही पनि केही न केही कुरा छुटि नै हाल्छ सानो टाइममा। सो अब हामी चर्चा गर्छौँ लास्टमा चाहिँ प्रजनन केन्द्रहरू, रिप्रोडक्सन सेन्टरहरू छ, प्रजनन केन्द्रहरू, त्यो चाहिँ नेपालको विभिन्न ठाउँमा चाहिँ स्थापना गरिएको छ। त्यो सोध्छ। हात्ती प्रजनन केन्द्र, प्रजनन केन्द्र मैले माथि लेखिसकेँ, मैले यता त्यही भएर हात्ती मात्र लेख्छु। हात्ती प्रजनन केन्द्र रहेको छ चितवन राष्ट्रिय निकुञ्जको चाहिँ खोसरिया भन्ने क्षेत्रमा, चितवन राष्ट्रिय निकुञ्ज भनेर चाहिँ याद गर्नुहोस्। त्यस्तै गरी गिद्ध प्रजनन केन्द्र रहेको छ तपाईँको चितवन राष्ट्रिय निकुञ्जमै छ, चितवन रानी कसरा क्षेत्रमा रहेको छ। यो चितवन नेसनल पार्कको चाहिँ एउटा एरिया हो। त्यस्तै गरी गोही प्रजनन केन्द्र तपाईँलाई सोध्न सक्छ, त्यो रहेको छ तपाईँको चितवन राष्ट्रिय निकुञ्ज प्लस बर्दिया।